जेठ 15 का दिन नेपाली राजनीतिमा ठूलो हलचल पैदा हुने संकेत देखिएको छ। एकातर्फ गणतन्त्रवादीले स्थापना दिवस मनाउँदा अर्कोतिर राजावादीले सोही दिन ठूलो आन्दोलन चर्काउने घोषणा गरिसकेका छन्। यस्तो अवस्थामा फेरि पनि मुठभेडको सम्भावना बढेको छ। व्यवस्था र अवस्था परिवर्तन भन्दै राजावादीहरूले राजसंस्था र हिन्दू राज्य स्थापनाको निर्णायक आन्दोलन गर्ने बताइरहेका छन्। शान्तिपूर्ण आन्दोलनको तयारी भइरहेको तर सरकारले दमन गरे प्रतिवादमा उत्रिने राप्रपाका प्रवक्ता ज्ञानबहादुर साई बताउँछन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेजी, यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ। नडराएको भइदिए भए त्यो अभिव्यक्ति नै आउँदैन थियो। उहाँहरू डराइसक्नुभयो। हाम्रो पार्टी अध्यक्षले त हिजो भनिसक्नुभयो, हेलिकप्टर खोज्दै गर्नुहोस्, हामी भाग्न चाहिँ दिन्छौँ, किनकि देश अति भयो नि त। 27 खर्ब ऋण पुग्यो, ऋण मात्र सार्वजनिक ऋण मात्र 27 खरब पुग्यो। पोहोर साल 7 लाख मान्छेले देश छोडे, यो वर्ष 8,52,000ले देश छोड्दैछ। एक वर्षमा 1.5 लाखभन्दा बढी मान्छेले देश छोड्ने सङ्ख्या बढ्दैछ।
यतिबेला सम्पूर्ण राजावादी शक्ति पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा बनेको नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा गोलबद्ध छन्। देशभित्र र बाहिर रहेका नेपालीलाई आन्दोलनमा होमिन राजावादीले आह्वान गरेका छन्। जेठ 15मा संघीय राजधानी काठमाडौँमा हजारौं नागरिक उतार्दै सरकार र गणतन्त्रवादीलाई चेतावनी दिने तयारीमा राजावादी लाग्दा सोही दिन गणतन्त्रवादीले विशेष कार्यक्रम गर्दैछन्। नेपाली जनताको बलिदानबाट 2065 साल जेठ 15मा गणतन्त्र स्थापना भएको सम्झनामा सरकारले हरेक वर्ष जेठ 15मा विशेष रूपमा गणतन्त्र दिवस मनाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समिति नै बनेको छ। त्यसैले गणतन्त्र दिवसको उत्सवमा राजावादीहरूको आन्दोलनले नकारात्मक सन्देश जाने भएकोले पनि सरकारले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध नै लगाउने संकेत गरेको छ।
त्यो हाम्रो चाहिँ कायरता होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर त्यो हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
चैत्र 15 को तिनकुने आन्दोलन हिंसात्मक बन्दा पत्रकार सहित दुईजनाले ज्यान गुमाउनु परेको थियो। उक्त हिंसात्मक आन्दोलनका क्रममा सोही आन्दोलनको रिपोर्टिङ गरिरहेका पत्रकार सुरेश रजकलाई जिउँदै जलाइएको थियो। सोही प्रदर्शनमा आन्दोलनकारी सबिन महर्जन मारिएका थिए। गोली लागेर घाइते निहत्ता नागरिकहरू अहिले पनि अस्पतालको शैय्यामा उपचारकै क्रममा छन्। राजावादी र सरकार दुवैले संवेदनशीलता गुमाउँदा उक्त घटना हिंसात्मक बनेको थियो। उसो त राजावादीले सरकारलाई दोष दिइरहेका छन् भने सरकारले आन्दोलन पक्षलाई दोष दिइरहेको छ। यस्तो अवस्थामा जेठ 15लाई लिएर राजनैतिक वृत्त फेरि तातेको छ। जेठ 15 किन विशेष छ? 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको दिन हो। जनताले जनताका लागि गरिने शासनलाई सामान्य भाषामा गणतन्त्र भनिन्छ। गणतन्त्र स्थापना अघि नेपाल एकात्मक राज्य व्यवस्थामा थियो, अर्थात् मुलुक राजाको हुकुमी शासनमा चलेको थियो। 2062-63 को जनआन्दोलनको बलमा नै नेपालबाट राजतन्त्रको विधिवत अन्त्य भएर गणतन्त्रको स्थापना भएको हो। नेपाली जनताको त्याग र बलिदानको सङ्घर्षबाट स्थापित गणतन्त्र नेपाली जनताका लागि विशेष दिनका रूपमा मानिन्छ। मुलुकलाई एकात्मक राज्यसत्ताबाट बहुदलीय राजनैतिक प्रणालीमा प्रवेश गराउन महत्त्वपूर्ण भूमिका खेलेका राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूले हरेक वर्ष जेठ 15लाई विशेष पर्वका रूपमा मनाउँदै आएका छन्। राजावादीले जेठ 15मै आन्दोलन किन रोजे? आगामी जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा हुँदैछ। गणतन्त्र स्थापनाको दिनलाई राजावादीले कालो दिनको रूपमा समेत लिने गरेका छन्। त्यो हिसाबले राजावादीले जेठ 15 रोजेका हुन्। पछिल्लो समय गणतन्त्र स्थापना भएको झण्डै 2 दशक पुग्न लाग्दा समेत जनताले राहत महसुस गर्न नपाएको जनगुनासो बढिरहेको छ। यही अवस्थामा जनताको असन्तुष्टि क्यास गर्दै राजतन्त्रको मुद्दा स्थापित गर्न सकिन्छ भन्ने भान राजावादीले गरेका छन्। उक्त दिन ठूलो आन्दोलनको ध्वनि गुन्जाउन सकेमा मुद्दा थप स्थापित हुने विश्वास राजावादीको छ। तिनकुने आन्दोलनबाट सरकार र राजावादीले सिक्नुपर्ने पाठ।
चैत्र 15मा तिनकुने हिंसात्मक आन्दोलनले नेपाली जनताको मनमै चोट पुगेको छ। राजावादी र सरकारको असक्षमताले दुईजनाले अनाहकमा ज्यान गुमाउन पर्यो। तिनकुने घटनाको घाउ अहिलेसम्म पनि निको हुन सकेको छैन। पुनः जेठ 15को लागि राजावादी र सरकारको तयारी देख्दा ठुलै दुर्घटनाको आकलन गर्न थालिएको छ। के राजावादी आन्दोलन मत्थर भएको हो? पछिल्लो समय राजावादी आन्दोलन मत्थर भएको विश्लेषण सत्तारूढ दलकै नेताहरूले गरिरहेका छन्। हुन पनि गत फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ फिर्तीमा देखिएको जनलहर त्यसयता देखिएको छैन। विशेष गरी तिनकुने आन्दोलन हिंसात्मक भए यता राजावादी शक्तिहरू तितरबितर नै भए। राजावादी शक्तिले एक्ला एक्लै आन्दोलनको बाटो रोज्दा जनसहभागिता न्यून देखियो। राप्रपाले बल्खुमा गरेको प्रदर्शन तथा राप्रपा नेपालले रत्नपार्कमा गरेको सभाको उपस्थिति देखेर नै गणतन्त्रवादीहरूले राजावादी आन्दोलन मत्थर भएको विश्लेषण गरेका हुन्। त्यति बेलासम्म सुवेदीको नेतृत्व स्वीकार नगरेका राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट लगायतका नेताहरू एकाएक उनको नेतृत्व स्वीकार गरेर एउटै मञ्चमा उभिएर हातेसाङ्लो नै बनाएका छन्। विभिन्न 6 राजावादी दल तथा 4 दर्जन बढी समूहहरू एकढिक्का भएर जेठ 15को तयारीमा जुटेका हुन्। अझ आन्दोलनको पूर्व सन्ध्यामा राजावादी आन्दोलनका कमान्डर सुवेदीले रासोपालाई समेत आन्दोलनमा साथ दिन भन्दै पत्र नै पठाएपछि एकपटक सबैलाई झस्काएको छ। तर रासोपाले भने राजावादी आन्दोलनलाई तत्काल साथ नदिने बताएको छ। अनिश्चितकालीन आन्दोलन घोषणा गरिएको जेठ 15ले कस्तो रूप लिन्छ निकै चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।